आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 18005729851।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College. Contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
पूर्व सैनिक अर्धसैनिक कल्याण समिति नागरीफार्म पुलिस आउटपोस्ट प्रभारी साथै सिभिक भलेन्टियर तथा नागरीफार्म स्कुल गाउँवासी तथा अन्यले 23 सितम्बर सन् 1987 बिला फन्डेला सियाचिन चौकीमा तैनात रहेको समय शहीद बनेका 34 गोर्खा राइफल्सका लान्स नायक हिरा बहादुर थापा मरणोपरान्त वीरचक्र प्रापकको साथै 15 फरवरी 2010मा मेदिनीपुरको सिल्दा छाउनीमा भएको आतंकवादी हमलामा शहीद बनेका EFR जवान मिकमार तामाङको शहीद वेदीमा श्रद्धाञ्जली अर्पण गरे। अविरल वर्षाको कारण गेजिङ बर्मेक क्षेत्रमा पर्ने ओमचुङ ग्राम पञ्चायत इकाइको वार्ड नम्बर 3 निवासी लालबहादुर छेत्रीको घर पहिरोको चपेटमा पर्दा ठूलो क्षति भएको छ। पीडित छेत्रीको घर जमिन नै दबिएर गएको हुँदा घरलाई ठूलो नोक्सानी पुगेको छ। घरमा बास बस्न अत्याधिक समस्या बनेपछि स्थानीयको सहयोगमा उक्त घरका सबै सामग्रीलाई छिमेकीको घरमा सारेका छन्। यसै परिवारले बेलुका बास बस्न पनि छिमेकीकै सहारा लिनुपर्ने भएको छ। यस्तो प्राकृतिक भवितव्यबाट ज्यानमाल साथै धनमाल त जोगाउन सकिन्छ भन्ने उद्देश्यलाई सामग्रीहरू अन्यत्र स्थानमा सारेको बताएका छन्। आज यस घटनाको सूचनापछि मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव पश्चिम जिल्ला मधुसूदन शर्माले पीडितको घर निरीक्षण गर्दै सान्त्वना दिएका छन्। सचिव शर्माले घटनाको जायजा लिँदै गेजिङ खण्ड विकास अधिकारी, स्थानीय पञ्चायत साथै सम्बन्धित विभागलाई पनि यस समस्याको समाधानलाई यथाशीघ्र पहल गर्नुपर्ने बताएका छन्। बर्खाको समय भएकोले रातोदिन पानीझरीले गर्दा अझै ठूलो घटना हुन सक्ने सम्भावना रहेको हुँदा यस कार्यलाई यथाशीघ्र पहल गरिनुपर्ने सुझाव राखे। पीडितको घरलाई खण्ड विकास अधिकारी साथै स्थानीय पञ्चायतले निगरानी राखेका छन्। युवा मोर्चाका केन्द्रीय सभापति अनि महासचिवको टोलीले मन्त्री सुब्रतो मुखर्जीसँग भेट गरी जीटीए क्षेत्रमा आजसम्म त्रिपक्षीय पञ्चायत चुनाव हुन नसकेकोले आम नागरिकहरू मर्कामा परेको जानकारी गराए। साथै एक मौलिक अधिकारको हनन हो भनी तर्क राखेपछि मन्त्रीले पहाडमा ग्राम पञ्चायत चुनाव गराउन आफूहरूको जिम्मेवारी हो अनि यसलाई कार्यरूपमा परिणत गर्ने आश्वासन दिए। कालेबुङ जिल्ला अनि मिरिक महकुमामा परिणत भइसकेपछि पनि पूर्ण रूपले काम हुन नसकिरहेको अवस्थाको अवगत गराइयो। साथै खण्ड विकास कार्यालयहरू बढ्नुपर्ने कुरालाई तथ्यसहित प्रतिनिधि टोलीले पेश गरे। साथै पञ्चायत कर्मचारीको कमीले द्वारे सरकार प्रकल्प पहाडमा सफल हुन माथि शङ्का उत्पन्न हुन सक्ने कुराको मन्त्रीलाई अवगत गराइयो। साथै चाँडोभन्दा चाँडो कर्मचारी नियुक्ति गर्नुपर्ने माग पनि राखियो। यी सबै कुराको निर्क्योल गरेपछि विभागीय मन्त्रीको नाताले यी सबै समस्याहरू क्याबिनेट सभामा राख्ने वचनबद्धता तिनले प्रकट गरेका छन्। जोरबङ्लो सुकेपोखरी खण्ड विकास कार्यालयमा 75औं स्वतन्त्रता दिवस भव्य रूपमा पालन गरेर खण्ड विकास अधिकारीले जनसाधारणलाई राष्ट्रिय एकता अनि अखण्डको सन्देश दिए। खण्ड विकास अधिकारी समिरुल इस्लामले प्रथममा कार्यालय परिसर अघि राष्ट्रिय झण्डा उत्तोलन गरेर स्वतन्त्र दिवस पालन गरे।
सुकेपोखरी युवक सङ्घ प्राथमिक पाठशालाका विद्यार्थीहरूले राष्ट्रिय गान अनि देशभक्ति गीत प्रस्तुत गरेका थिए। त्यसपश्चात खण्ड विकास अधिकारी, खण्ड विकास कार्यालयका अन्य अधिकारी, युवक सङ्घ प्राथमिक पाठशालाका शिक्षक शिक्षिका अनि अन्यको सहभागितामा सबैले राष्ट्रिय झण्डा हातमा लिएर सुकेपोखरी बजार परिक्रमा गरेर कमलपोखरी पुगेर राष्ट्रपिता महात्मा गान्धीको शालिगमा माल्यार्पण गरी युवक सङ्घ प्राथमिक पाठशालाद्वारा आयोजित स्वतन्त्र दिवस समारोहमा पनि सहभागी बने। मिरिक महकुमाको छोटा टिङलिङ प्रगतिशील नागरिक मञ्चको आयोजनामा आइतबार भारतको 75औं स्वतन्त्रता दिवस विविध कार्यक्रमको साथमा भव्य रूपमा पालन गरियो। छोटा टिङलिङ प्राथमिक पाठशालाका भूतपूर्व प्रधान अध्यापक केपी शर्माको अध्यक्षतामा सम्पन्न कार्यक्रमका प्रमुख अतिथि शिक्षक कैलाश खवास थिए भने अन्य अतिथिहरूमा रविन्द्र शर्मा, कञ्चन भुजेल, केवी घले, मञ्चका अध्यक्ष अर्जुन थापा, प्रवक्ता अरुण खवास, मणिराम छेत्री, दीपक भुजेल आदि थिए। यस कार्यक्रमको मुख्य आकर्षणको रूपमा अन्तर्ग्रामीण लिग फुटबल प्रतियोगिता अन्तिम खेल फाइनल रहेको थियो। युवाहरूलाई दुर्व्यसनबाट बचाएर राम्रो काममा आकर्षित गराउनको निम्ति अनि खेलाप्रति जागरुक गराउनको निम्ति गत 5 अगस्तदेखि अन्तर्ग्रामीण लिग फुटबल प्रतियोगिताको आयोजना गरिएको थियो, जसमा 5वटा दलले भाग लिएको थियो। फाइनल खेलमा सुशील सेभेन र प्रवेश सेभेनले प्रवेश गरेको थियो भने खेला सुरुदेखि नै रोमाञ्चक बनेको थियो। अन्त्यमा 3-2 को अन्तरले सुशील सेभेनले प्रवेश सेभेनलाई पराजित गरी 2021 को अन्तर्ग्रामीण खिताब हात पारे। कार्यक्रममा धन्यवाद ज्ञापन मञ्चका उपाध्यक्ष सुख छिरिङ लेप्चाले गरेका थिए।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
नागरी फार्म चियाबारीको शिक्षित तथा सचेत युवा जमातको सक्रियतामा गत 5 जुन 2021मा अस्तित्वमा आएको गैर सरकारी संस्था हिमालयन हार्बिजर्स फाउन्डेसनले स्वतन्त्रता दिवसको अवसरमा जिरो प्लास्टिक मिसन सुरु गरेको छ। विशेष जलाउन र गाड्न वा फ्याँक्न हानिकारक रहेको प्लास्टिक र प्लास्टिकका बोतलहरू सङ्ग्रह गरेर प्लास्टिक ब्रिकको रूपमा रूपान्तरण गर्ने साथै यसको सदुपयोगबारे पहल गर्ने योजना राखेर उदय भएको सङ्गठनको अर्को लक्ष्य सामाजिक सेवा पनि रहेको अपतन थापा, हिसेलमु तामाङ अनि सन्नी थापाले बताएका छन्। पोख्रेबुङ नागरी क्षेत्रमा डम्पिङको उचित व्यवस्था नभएकोले मानिसहरूको प्लास्टिक फ्याँक्न वा जलाउन बाहेक अन्य विकल्प नरहेको उल्लेख गर्दै उनीहरूले अब उसो प्लास्टिक जम्मा गरेर राखिदिए फाउन्डेसनले प्लास्टिक ब्रिकको निम्ति लिने पनि जानकारी दिएका छन्।
गो क्लिन भन्ने जुन चाहिँ हामीले एउटा क्याम्पेन राखेको छौँ, त्यसलाई अगाडि बढाउँदै हामीले सबै यहाँ नागरिकभरिका जति पनि इन्ट्रेस्टेड भोलिन्टियर्सहरूलाई इन्भाइट गरेको थियौँ। साथै कतिपय कतिजनाहरू आइदिनु पनि भयो। त्यसको लागि हामी पुरै सबै हार्बिन्जर्स फ्यामिलीबाट सबैलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर, एक्चुली यो हाम्रो मिसन चाहिँ जिरो प्लास्टिक मिसन अघि भाइले भनिहाल्नुभयो है। अन्त हामीलाई चाहिँ के सोच्यो भन्दाखेरि चाहिँ अब प्लास्टिक चाहिँ अब त्यो चिप्सको रूपमा के के को रूपमा आइबस्छ होइन। अब त्यसको त अनअभोइडेबल, अब त्यो आउँछै आउँछ र अब त्यो जलाउनु पनि भएन, फ्याँक्नु पनि भएन। अब त्यो माटोमा मिलेर जाने कुरा पनि होइन। अब जलाउँदा त्यसको ग्यासले एकदम नराम्रो एफेक्ट पार्छ हेल्थमा। सो हामीले के डिसाइड गर्यो भन्दा चाहिँ हामीले चाहिँ इको ब्रिक बनाउने भन्ने, इको फ्रेन्डली ब्रिक। त्यसमा चाहिँ के भन्छ प्लास्टिकमै त्यो ऱ्यापरहरू चाहिँ त्यो प्लास्टिक त्यो एकदम कम्प्रेस गरेर चाहिँ ब्रिक, अब जस्तै घर बनाउनुको लागि ब्रिक इँटा अब यो माटोको छ होइन, तर हामीले चाहिँ प्लास्टिकको बनाउने भनेर, अब किनभने त्यो चाहिँ हामीले न फ्याँक्नु सक्यो न जलाउनु सक्यो, त्यसै कारण चाहिँ हामीले चाहिँ त्यो एकदम प्लास्टिकको बनाएर चाहिँ अब हामीले त्यसलाई रियुज गर्ने, अब सबै कुरो चाहिँ रियुज गर्ने। अब त्यो प्लास्टिकको ब्रिक चाहिँ अब हामीले या घर या वाल चाहिँ बनाउने बनाउने भनेर चाहिँ एउटा सङ्कल्प लिएको छौँ। अनि यो हाम्रो आज मात्रै होइन, लास्ट टाइम पनि गरेकै थियो, त्यसमै कन्टिन्यू अब नेक्स्ट टाइम पनि हुनेछ। अनि हामी चाहिँ फाइनल चाहिँ अब त्यो एउटा केही न केहीमा चाहिँ हामीले लगाउने भनेर चाहिँ हामीले।
अन्त हाम्रो यो जुन चाहिँ हार्बिन्जर्स, हिमालयन हार्बिन्जर्स फाउन्डेसन छ है, त्यो चाहिँ हामी मतलब यो जति पनि हाम्रो नागरी वरिपरिका हामी युथहरू छ होइन, एउटा सोच लिएर जसले चाहिँ अब हामी पछि गएर सोसाइटीमा केही चेन्ज ल्याउन सक्छौँ होइन, त्यो आधारमा चाहिँ हामीले बिस्तारै बिस्तारै कलेक्ट गर्दै एकअर्काको भावना बुझ्दै होइन, त्यो गर्दाखेरि चाहिँ हामी कुरा कुरा गर्दै थियौँ। कुरा कुरा गर्दा गर्दा चाहिँ हामीले कतिवटा सोर्सहरूबाट एनजिओ खोलिनु पर्ने रहेछ भनेर चाहिँ अब थाहा पायौँ हामीले होइन। त्यो सोर्स चाहिँ अब हाम्रो यहाँ पञ्चायतबाट होइन, राजदाले भन्नुभयो, त्यो हिसाबमा चाहिँ हामीले त्यहाँदेखिको एउटा टिम बनाएर चाहिँ है, अन्त हाम्रो भेगमा चाहिँ यस्तो सोसल वर्क गर्ने कुनै पनि संस्था छैन भनेर चाहिँ हामीले फिल गऱ्यौँ होइन। त्यसले चाहिँ एउटा टिम बनाएर चाहिँ हामीले यो जुन चाहिँ संस्था छ हाम्रो हिमालयन हार्बिन्जर्स है, त्यसलाई हामीले स्थापित गऱ्यौँ है 5 जुन 2021मा होइन। त्यहाँदेखिको त्यसरी हामीले सोसल वर्क्सहरू गर्दै गयौँ। त्यो सोसल वर्क्सहरूको एउटा मेन इभेन्ट चाहिँ जिरो प्लास्टिक मिसन भन्ने हाम्रो जुन चाहिँ इभेन्ट छ है, मिसन छ, त्यो मिसनलाई चाहिँ हामीले बेस गरेर चाहिँ त्यो जिरो प्लास्टिक मिसनमा चाहिँ हामी के गर्छौँ, त्यसको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जति पनि यो लोकालिटी छ है, सराउन्डिङ छ, त्यसलाई चाहिँ अब हामीले मतलब टोटल्ली त सक्दैनौँ, तर हामीले एउटा सपना देखेको छौँ कि एउटा प्लास्टिक फ्री जोन बनाऊँ भन्ने चाहिँ एउटा सपना देखेको छौँ होइन। त्यसमा हामीले फर्स्ट फेजमा एउटा माथि नागरी बस स्ट्यान्डमा हामीले एउटा कार्यक्रम गऱ्यौँ है। अन्त सेकेन्ड फेजको चाहिँ आज हामीले 15 अगस्तको उयसमा चाहिँ एउटा ठुलो इभेन्ट राखेको थियौँ होइन। तर अब वेदरको उसले गर्दाखेरि चाहिँ कतिपय हाम्रो इन्भाइटिजहरू आउनु सकेन है, वरिपरिको थुप्रो मान्छेहरू आउँछु भन्नुहुँदै थियो होइन, उहाँहरू त्यही वेदरको कारणले गर्दा आउनु भएन। तर हामीले सम्भव हामी जति थियौँ त्यसले गर्दाखेरि चाहिँ हामीले यो प्लास्टिक्सहरू कलेक्ट गरेर चाहिँ अनि साथसाथै हामीले के गरेको छौँ भन्दाखेरि जति पनि हाम्रो वरिपरिका है, स्ट्यान्ड वरिपरिका अथवा परिवेश वरिपरिका दोकानेहरू हुनुहुन्छ होइन, घरको उसहरू हुन्छ, उहाँहरूलाई चाहिँ एउटा रिक्वेस्ट पनि गरेको छौँ कि उहाँहरूले चाहिँ काइन्डली होइन त्यो प्लास्टिक चाहिँ उहाँहरूले अथवा कि त फ्याँक्छ कि त डढाउने काम गर्दो रहेछ, किनभने हाम्रो यता व्यवस्थै छैन, हाम्रो यो म्युनिसिपालिटी एरिया पर्दैन, त्यस्तो त्यो डम्पिङ जोनहरू केही छैन। उहाँहरूले व्यस्ततामै उहाँहरू पनि मजबुरीमा नै फ्याँक्नुपर्ने अवस्थाहरू छ कि त डढाउनु पर्ने होइन। त्यो चाहिँ उहाँहरूले नगरिदिएर चाहिँ त्यो सबै प्लास्टिक्सहरू चाहिँ कलेक्ट गरेर चाहिँ तपाईँहरूले चाहिँ एउटा बोरा अथवा केमा राखिदिनुहोस् होइन, अन्त त्यसलाई चाहिँ हामी पछिबाट कलेक्ट गरेर चाहिँ हामी त्यसलाई इकोब्रिकमा बनाउँछौँ भनेर हामीले उहाँहरूलाई निवेदन गरेको छौँ। साथसाथै आज जसले पनि यो भिडियो सोसियल मिडियामा हेर्नुहुँदैछ होइन, उहाँहरू सम्पूर्णलाई हामी यही रिक्वेस्ट गर्छौँ कि होइन, तपाईँहरूले यदि त्यो प्लास्टिक्सहरू चाहिँ जहाँ पायो त्यहीँ नफ्याँकिदिएर नमैला पारिदिएर चाहिँ अथवा नडढाइदिएर चाहिँ कलेक्ट गरेर राखेर चाहिँ हामीसँग कन्ट्याक्ट गर्नुहुन्छ भने चाहिँ हामी त्यसलाई कलेक्ट गरेर चाहिँ पछि त्यो उसलाई रियुज गर्ने ट्राई गर्छौँ इकोब्रिक्समा है।
गाडीधुरा नवदीप परिवार ब्याडमिन्टन ग्रुपद्वारा आयोजित स्वर्गीय सिद्धान्त छेत्री मेमोरियल ब्याडमिन्टन प्रतियोगिताको आइतबार 75औं स्वतन्त्रता दिवसको अवसरमा विभिन्न कार्यक्रम बीच सेमिफाइनल अनि फाइनल खेल सम्पन्न गरियो। गत 11 अगस्तदेखि सुरु भएको उक्त प्रतियोगितामा दुईवटा समूह राखिएको थियो, जसमा एकल प्रतिस्पर्धामा मोट 54 जना खेलाडीहरूले अंशग्रहण गरेका थिए। साथै वरिष्ठ युगल प्रतियोगितामा मोट 36वटा दलले अंशग्रहण गरेको थियो। हिजो भएको फाइनल खेलमा प्रमुख अतिथि जीटीएका भूतपूर्व अध्यक्ष तथा गोर्खा जनमुक्ति मोर्चाका कार्यवाहक अध्यक्ष अनित थापा थिए भने अतिथिहरूमा पेमेन्द्र गुरुङ, नवदीप परिवारका सभापति गोविन्द छेत्री, सचिव रोशन विश्वकर्मा, सिद्धान्त छेत्रीका हजुरआमा शकुन्तला छेत्री, पिता सुभाष छेत्री, माता रेखा छेत्री, गाडीधुरा थाना प्रभारी सुदन कुमार झा लगायत अन्य उपस्थित थिए। पूर्व सैनिक अर्धसैनिक कल्याण समिति नागरी फार्मको कार्यालय 75औं स्वाधीनता दिवसको अवसरमा उद्घाटन गरियो। संगठन अध्यक्ष अननेरी क्याप्टन पुकार लामाको अध्यक्षतामा सचिव जीवन प्रधानले सञ्चालन गरेको कार्यक्रमका प्रमुख अतिथिको रूपमा गोर्खा जनमुक्ति युवा मोर्चा 2 नागरी धजे समष्टि अध्यक्ष कुसुम राईको उपस्थिति रहेको थियो। संगठनका पदाधिकारी तथा परिवारका सदस्यगण सहभागी बनेको कार्यक्रमको प्रथम चरणमा राष्ट्रिय तथा संगठनको झण्डोत्तोलन गरियो। पण्डित एस भण्डारीको वैदिक मन्त्रोच्चारणसँगै संगठनका अध्यक्ष, सचिव तथा प्रमुख अतिथिले कार्यालय उद्घाटन गरे। कार्यक्रमको दोस्रो चरणमा स्वतन्त्रता सेनानी तथा देश रक्षामा वीरगति प्राप्त शहीदप्रति श्रद्धाञ्जली अर्पण गरियो। कार्यालय निर्माणको निम्ति जमिन उपलब्ध गराएका डीके थापालाई पनि सम्मान जनाइएको थियो। सम्बोधनको क्रममा अध्यक्ष पुकार लामा तथा अन्यले स्वाधीनता दिवसको औचित्यमाथि प्रकाश पार्दै साङ्गठनिक विविध विषयमा आआफ्नो मन्तव्य जाहेर गरे। सेवक बजारमा आयोजित फुटबल फाइनल खेलमा सिलगढी पुलिस कमिसनरेट विजयी बनेको छ। 75औं स्वतन्त्रता दिवसको अवसरमा प्रत्येक वर्ष झैँ यस वर्ष पनि स्वतन्त्र दिवस च्यालेन्ज फुटबल प्रतियोगिता सम्पन्न भयो। फाइनल खेल सिलगढी पुलिस कमिसनरेट सिलगढी अनि एनवाईसी सेवकमा सम्पन्न भएको थियो, जसमा 0को विरुद्ध 2 गोल गरेर सिलगढी पुलिस विजयी बनेको छ। नेताजी युथ क्लबको आयोजनामा सम्पन्न फुटबल प्रतियोगितामा यसपल्ट 16वटा फुटबल टिमले अंशग्रहण गरेका थिए। आज विजयी हुने प्रतियोगी टिमलाई समारोहका प्रमुख अतिथिको बाहुलीबाट नगद राशि 50,000 अनि ट्रफी प्रदान गरियो। यस खेलमा विजयी हुने प्रतियोगी टिमलाई समारोहका प्रमुख अतिथिको बाहुलीबाट नगद राशि 50,000 अनि ट्रफी प्रदान गरियो। यस फाइनल खेलमा सेवक आउटपोस्ट पुलिस थाना प्रभारी एसआई डालिम अधिकारी, खोकन भट्टाचार्य, सुरेन्द्र प्रधान अनि अन्य पुलिस अधिकारीगण उपस्थित थिए। मगरजोङ माथिल्लो अनि तल्लो विभागका आइसिडिएस कर्मचारीद्वारा बहादुर गाउँ सार्वजनिक भवनमा 75औं स्वतन्त्र दिवस कोभिड प्रोटोकललाई पालन गर्दै सामान्य रूपमा पालन गरियो। गर्भवती महिलाहरूद्वारा राष्ट्रिय झण्डा उत्तोलन पनि गरियो। कोभिड-19, नारी सशक्तिकरण, महिनावारी, बालबच्चाको हेरचाह अनि आइसिडिएसको उद्देश्य विषय केन्द्रित जनचेतना कार्यक्रम समावेश गरिएको थियो। यसैबीच विद्यार्थीहरूलाई खाता किताब अनि किशोरीहरूलाई सेनिटरी प्याड पनि वितरण गरियो। आइसिडिएस कर्मी शर्मिला प्रधान, सुषमा सार्की, सारिका सुब्बा, विनिता प्रधान, नुर्जा रसाइली, पाल्मु तामाङ, मञ्जुला प्रधान, अनुकला खाती, खुसमती यल्मो, सुधा तामाङ आदिको विशेष उपस्थिति थियो।
हाम्रो अभिप्राय चाहिँ के थियो भने सन्तान नानीहरू नै भविष्यका कर्णधारहरू हुन् भन्ने हाम्रो अभिप्राय हो, हाम्रो विचार हो। हाम्रो नानीहरूलाई नै उच्च शिक्षा दिनुपर्छ, उनीहरू पछि गएर असल नागरिक बन्छन्, उनीहरूले देश सम्हाल्छन् भन्ने चाहिँ हाम्रो एउटा कन्सेप्ट थियो। र आजको यस कार्यक्रममा पनि आजको यो भव्यताको साथमा नगरे तापनि आजको यो सानो दिवस है, सानो स्वतन्त्रता दिवस जुन हामीले मनायौँ, त्यसमा पनि हामीले एउटा यसरी नै जनचेतना फैलाउने काम चाहिँ हामीले एउटा।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।